सिनेमाले केही न केही तत्त्वहरू पुरा गरेको छ भने तपाईलाई हेर्नमा पनि मजा आउँछ र चलचित्र बनेको सार्थकता पनि पुष्टि हुन्छ। आज हामी चलचित्रका केही एलिमेन्टहरू पुरा गरेको चलचित्र घरको समीक्षा लिएर आएका छौँ। चलचित्र घरलाई कलाकार अर्पण थापाले निर्देशन गरेका हुन्। मध्यमवर्गीय परिवारमा जन्मने मानिसहरूलाई कहीँ न कहीँ जीवनको कालखण्डमा डेरा बसेको अनुभव हुन्छ या घर किन्ने सपना हुन्छ। सबैले राम्रो ठाउँमा सुविधा भएको, पानी आउने यस्तो खालको घरहरू खोजिरहेका हुन्छन्, निर्माण गर्न खोजिरहेका हुन्छन्। यही क्रममा कथाका दुई मुख्य पात्रलाई पनि एउटा अलिक सस्तो मूल्यमा एउटा घरको अफर आउँछ र उनीहरूले त्यो किन्छन्। तर त्यहाँ पुगेपछि केही कुराहरूले उनीहरूलाई तर्साउन दिन्छ। भूत, प्रेत या अन्य कुनै त्यो प्यारानर्मल एक्टिभिटिजहरू भन्छ, त्यो कुराहरूले उनलाई सताउँछ। पात्रहरू त्यहाँ तर्सन्छन्, कराउँछन्, चिच्याउँछन्, थिङ्सहरू ब्रेकडाउन हुन्छ। अनि त्यस्तै गरेर त्यसको आवाजले हामीलाई पनि तर्साउँछ। अनि अर्पण थापा केही दिनको लागि काम विशेषले बाहिर जान्छन्। त्यहाँ प्रेग्नेन्ट सुरक्षा पन्त मात्र एक्लै हुन्छन् र उनको बहिनी पनि हुन्छन्। तर कथाको क्रम अगाडि बढ्दै जाँदाखेरि हामीलाई के लर्निङ हुन्छ भने उनको कजन बहिनी बेनिसे हमाल पनि उनीप्रति वैरभाव राख्छिन् र उनीसँग रिभेन्ज लिन चाहन्छन्। उसको मात्र पति राम्रो, उसको मात्र घर राम्रो, सबै कुरा उसलाई मात्र राम्रो भएको हिसाबले उनलाई डाहा उत्पन्न हुन्छ र उसको विरुद्धमा लाग्छिन्। र यी घटनाहरूले हामीलाई अगाडि बढाउँदै लैजान्छ र त्यहाँ एक तर्साउने चिजले त्यो बुढी आमै होस् या बच्चा होस्, जहाँ उसको सुसाइडल डेथ भएको हुन्छ, त्यसले चाहिँ आक्रमण गर्न खोजिरहेको हुन्छ, तर्साइरहेको हुन्छ। अनि चलचित्रको सुरुमा हामीले त्यहाँ घरमा हवन गर्दाखेरि, पूजापाठ गर्दाखेरि पण्डित पनि पूजा गर्दा गर्दै तर्सेर आधा पूजा नै छोडेर उनी भाग्छन्। त्यो हिसाबले अन्त्यमा अर्पण थापा बाहिरबाट आउँदासम्म त्यहाँ केही घटना घटिसकेको हुन्छ। त्यो यहाँहरूले सिनेमा हेरेपछि मात्रै थाहा पाउनुहुन्छ। तर हामी यहाँ चलचित्रको अन्य एलिमेन्टमा कुराकानी गर्न गएका छौँ। जस्तो कि चलचित्रको सबैभन्दा राम्रो पाटो के रहेको छ भने यसले सिनेमाटिक ल्याङ्ग्वेजलाई पछ्याएको छ। हेर्दाखेरि जो एउटा थ्रिलर मुभीमा, सस्पेन्स मुभीमा या हरर मुभीमा हुनुपर्ने जुन क्वालिटिज हो, क्यामेराले आफै एउटा न्यारेसन दिनुपर्ने हो, त्यो राम्रोसँग प्रयोग भएको छ। क्यामेराले अब्जेक्ट्सहरूलाई पछ्याउँछ, क्यामेरा सँगसँगै मुभमेन्ट गर्छ अनि त्यो दृश्य भाषा पनि क्यामेराले नै निर्माण गरेको छ पात्रहरूले भन्दा। त्यसकारणले हामी त्यो क्यामेराको मुभमेन्टसँगै हामी डराउँछौँ अनि त्यो ब्याकग्राउन्ड साउन्डले पनि हामीलाई चाहिँ स्केरी बनाउँछ। यी सब कुराहरू राम्रोसँग प्रयोग भएको छ यसमा। अर्पण थापाले राम्रोसँग यसको प्रयोग गर्न जानेका छन् र त्यो मेहनत पनि त्यसमा हामीले पाएका छौँ, झल्कन्छ पनि। र अर्को अब अर्पण थापा भन्दा पनि यहाँ पुरा स्क्रिनलाई कभर गर्ने, फिल्मलाई होल्डिङ गर्ने क्यारेक्टर भनेको सुरक्षा पन्तले निभाएकी छिन्। उनी सुरुदेखि उनी जब पर्दामा आउँछिन् त्यो बेलादेखि नै उनीलाई प्रेग्नेन्ट वुमनको रूपमा देखाइएको छ र चाहिँ त्यो आफ्नो फ्लोलाई उनले कतै चुक्न दिएकी छैनन्, राम्रोसँग अगाडि निभाएकी छिन्। अर्को क्यारेक्टर हाम्रो बेनिसा हमालको रहेको छ। उनको पहिरन, उनको अठार अलिकति रफ नै रहेको छ र थाहा हुँदैन उनको खास खास मोटिभ के हो भन्ने कुरा थाहा हुँदैन। र केही समयपछि उसको साथीसँग बसेर विड लिँदाखेरि ऊ चाहिँ अलि रिभेन्जको मुडमा छिन् भन्ने हामीलाई थाहा हुन्छ। त्यसमाथि पनि उनको अर्को सम्बन्ध अर्पणसँग पनि रहेको हुन्छ र जसको उनले एउटा भिडियो क्लिप पनि बनाएकी हुन्छन्। त्यसैलाई प्रयोग गरेर अन्त्यमा उनको सबै अभिमानहरू, उनको सबै स्ट्याटस चाहिँ डाउन गर्ने हिसाबमा उनी लागेकी हुन्छन्। तर त्यो उनले नदेखाउँदै सुरक्षाको हातमा आउँछ र त्यसले पनि त्यहाँनिर एउटा टेन्सनको माहौल खडा गरिदिन्छ। र समग्रमा हामीले यही कुरा गर्न खोजेका छौँ कि कथावस्तु एकदम सामान्यता भए तापनि यसको प्रेजेन्टेसन नै एकदम हाई रहेको छ। चलचित्रले आफ्नो मोटिभ स्पष्ट पारेको छ कि हुन त यसले कसैको साइड लिएको छैन, भूत प्रेत हुन्छ पनि भनेको छैन, हुँदैन पनि भनेको छैन। अब विज्ञानले केही प्यारानर्मल एक्टिभिटिजहरूलाई अब मानेको छ साइन्टिफिकली पनि, र हाम्रो समाजको अलि पहिलेको पिँढीले, हाम्रो बुवा आमा या हजुरआमा हजुरबुवा या त्योभन्दा पहिलोको पिँढीले भूत प्रेतमा अलिक धेरै नै विश्वास गरेको छ र यस सन्दर्भमा तर्क वितर्कहरू पनि थुप्रो भएका छन्। जब भगवानको अस्तित्व छ भने भूत प्रेतको अस्तित्व पनि हुन्छ, किन भन्दाखेरि भगवान्लाई पनि कसैले देखेको छैन, त्यो इमेजिनरी कुरा हो र त्यसै गरी भूत प्रेतहरू पनि कल्पनामा आएको कुरा हुन्, त्यो पनि हुनसक्छ भन्ने तर्क वितर्कहरू त चलिरहेका छन्। तर हामीले यो कुराहरूलाई भन्दा पनि चलचित्र कस्तो बनेको छ र त्यसले चाहिँ जो हरर फिल्मको एउटा एलिमेन्ट्सहरूलाई पक्र्न सकेको छ कि छैन भन्ने विश्लेषण गर्दाखेरि यस अफकोर्स पक्रेको छ। र यसको सबैभन्दा राम्रो पक्ष मलाई लागेको चाहिँ सिनेमाटोग्राफी र त्यसको ब्याकग्राउन्ड स्कोर हो। कलाकारहरूले पनि उम्दा अभिनय गरेका छन्। त्यो हिसाबले हामी शुभकामना दिन चाहन्छौँ यसको निर्माण टिमलाई। यसमा अर्पण थापाले राम्रो मेहनत पनि गरेका छन् र आगामी दिनमा पनि अब हरर मुभिजहरूको त्यति धेरै मास अडियन्सहरू त हुँदैन। विश्वमा हरर जनराको मुभिजहरू त वृद्धि भइरहेका छन्, बनिरहेका छन्, बट हेर्ने दर्शकमा कहीँ न कतै अब कमी त पाइन्छ। खास गरेर नेपालको सन्दर्भमा त्यस्तो धेरै साह्रो पनि छैन, बट यसले आफ्नो जो तर्साउने यसको मुख्य जनरा हो हरर फिल्मको, त्यो कुरामा चाहिँ यो चलचित्र सफल भएको छ। यदि यहाँहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। हवस् त, नमस्कार।